सुनेको छौ बाबु? सुनेको छौ सबैजना?
हजुर।
ल, अब हामी चार्ज क्यारियर सुरु गरौँ हैन। हामीले हेडिङ लेखेर गएको हो चार्ज क्यारियर। चार्ज क्यारियर कतिवटा हुन्छ बाबु भनिदेऊ त?
दुई।
कोही भन्छ। चार्ज क्यारियर तीनवटा हुन्छ। एउटा हुन्छ कन्डक्टर, बुझ्यौ? एउटा हुन्छ इन्सुलेटर अनि एउटा हुन्छ सेमी कन्डक्टर। एक नम्बरमा लेख त कन्डक्टर भनेर, नम्बर वानमा लेख कन्डक्टर भनेर। कन्डक्टरमा लेख हो, these easily allow electricity to passes through them. THESE, these easily allow electricity to passes through के भन त them. इक्जाम्पलमा हेर, मेटल, ह्युमन बडी, अर्थ भन, इटिसी। जस्तै गाउँघरमा कसैलाई करेन्ट लाग्यो भने तिमीहरू के गर्छौ? सुकेको बाँसले जान्छौ हटाउन कि मेटलको रड लिएर भन त?
बाँसले।
हो, मेटल भनेको कन्डक्टर। हाम्रो बडी हामीलाई करेन्ट लाग्छ बाबु, कन्डक्टर, अर्थ कन्डक्टर भयो भन्नाले these easily allow electricity to passes through them. Number next insulator लेख। इन्सुलेटरमा लेख, these do not allow electricity. These do not allow electricity to passes through them. These do not allow electricity to passes through them. Example मा लेख wood, paper, mica. त्यो प्लाई हुन्छ नि बाबु, ढोकाको माथि बाहिर सनमाइका हुन्छ। Wood, paper, mica, plastic, glass भन, इटिसी। यो सबै इन्सुलेटर हो इटिसी, यो सबै इन्सुलेटर हो। अनि लास्टमा लेख बाबु सेमी कन्डक्टर। सेमी कन्डक्टरमा लेख, these lies between conductor and insulator. These lies between conductor and insulator in their ability to conduct electricity. These lies between conductor and insulator in their ability to conduct electricity. Example मा लेख germanium and silicon. Example मा लेख जर्मेनियम एन्ड के भन त बाबु? सिलिकन। हामीसँग तीनवटा चार्ज क्यारियर हुन्छ बाबु। एकचोटि भन त सबैजना, कन्डक्टर, इन्सुलेटर, सेमी कन्डक्टर। बोल त बाबु, मैले के भने?
Conductor, insulator, semiconductor.
धेरै राम्रो हो। अब लेख्नुहोस् चार्ज डेन्सिटी भनेर, सबैजना लेख्दो बाबु चार्ज डेन्सिटी। हामीसँग तीनवटा चार्ज डेन्सिटी छ। फर्स्टमा लेख लिनियर चार्ज डेन्सिटी। यसको डेफिनेसन लेख, the charge per unit length of linear object. The charge per unit length of linear object The charge per unit length, the charge per unit length of linear object is known as linear charge density. हेर बाबु, the charge per unit length of linear object is known as linear charge density. It is denoted by lambda. Lambda बराबर Q by L लेख। इलेक्ट्रोस्ट्याटमा जहाँ जहाँ लेम्डा देख्छौ नि बाबु, बुझ्नु त्यो लिनियर चार्ज डेन्सिटी हो, Q by L हो के। यसको युनिट के हुन्छ मलाई भन त?
Coulomb per meter.
यस बाबु, यसको डाइमेन्सन पनि निकालिदेऊ न। चार्ज IT, IT मतलब एटी, मिटर तल आयो एल, भनेपछि यसलाई के लेख्छौ भन त? M0 L minus 1 T1
L minus 1 T1 A.
A1। यो लेम्डाको डाइमेन्सन आयो। तर साउन्ड वेभमा लेम्डा भनेको वेभ लेन्थ हो, याद गर। नम्बर 2 मा लेख surface charge density. Surface charge density, surface charge डेन्सिटीमा लेख the charge per unit surface area, the charge per unit surface area is known as surface charge density. It is denoted by sigma. Sigma भनेको Q by A हो। हेर त, यसको युनिट के हुन्छ बाबु मलाई भन्न त? Coulomb per meter square. हेर त बाबु, मैले के भने बाबु? The charge per unit surface area is known as surface charge density. It is denoted by sigma. Sigma भनेको Q by A हो। हेर, coulomb per meter square. Number 3 मा लेख छिटो छिटो भोल्युम चार्ज डेन्सिटी। सजिलै छ यो कुराहरू, त्यस्तो गाह्रो पनि छैन है बाबु। भोल्युम चार्ज के भन त बाबु? डेन्सिटी। भोल्युम चार्ज डेन्सिटीमा लेख the charge per unit volume, the charge per unit volume is known as volume charge density. It is denoted by rho. Rho भनेको Q by V हो। हेर, यसको युनिट के हुन्छ बाबु भन त? Coulomb per meter cube. हेर, the charge per unit volume is known as volume charge density. रोले डिनोट गर्छौँ Q by V, coulomb per meter cube. ल, अब हामी इन्टर गर्छौँ बाबु कोलम्स लमा। सबैजना बोल त, कुन लमा?
Coulomb's law.
यस, लेखिदेऊ बाबु कोलम्स ल। जस्तै हामीसँग दुईवटा चार्ज छ, एउटा Q1 अर्को Q2। बाबु सेपरेसन R छ, दुइटै रेस्टमा छ। हेर है बाबु, मैले अस्ति तिमीहरूलाई प्रोपर्टी अफ चार्ज पढाउँदा एउटा कुरा भनेको छु, याद होला। चार्ज जब रेस्टमा हुन्छ नि बाबु, त्यसको वरिपरि इलेक्ट्रिक फिल्ड मात्रै हुन्छ हेर। अनि चार्ज युनिफर्म मोसनमा छ भने दुइटै फिल्ड बन्छ, इलेक्ट्रिक र म्याग्नेटिक। तर चार्ज एक्सिलरेटिङ छ भने इलेक्ट्रिक, म्याग्नेटिक र इलेक्ट्रोम्याग्नेटिक वेभ। हामी यो कुरा डिस्कस गरिसकेका छौँ। ल तिमीहरू भन त, यो Q1 रेस्टमा छ भने Q1 को वरिपरि कुन फिल्ड बन्छ भन त?
Electric.
Electric
अनि Q2 को वरिपरि पनि
electric field.
बाबु Q1 ले फोर्स पाउँछ आफ्नो कारणले कि Q2 को कारणले?
Q2 को कारणले।
Q2.
हो, अनि Q2 ले पाउँछ Q1 को कारणले। यही दुईटा फोर्स, यही दुईटाको बिचमा जुन फोर्स एक्जिस्ट हुन्छ नि, त्यसको नाम हो इलेक्ट्रोस्ट्याटिक फोर्स। लेखिदेऊ त ल सबैजना, The force of attraction or repulsion, the force of attraction or repulsion between two charges Q1 and Q2, the force of attraction or repulsion between two charges Q1 and Q2 separated by distance small r, separated by distance small r is directly proportional to product of charge and inversely proportional to square of distance between them, and inversely proportional to square of distance between के भन त बाबु them। मैले के भनेको, the force of attraction or repulsion between two charges Q1 and Q2 separated by distance small r is directly proportional to product of charge and inversely proportional to square of distance between them. यसलाई यसरी लेख्न मिल्छ, F directly to Q1 Q2, F inversely to R square. अब दुईटालाई कम्बाइन गर, यो साइनलाई हटाउन एउटा कन्स्ट्यान्ट युज गर्छु। के को भ्यालु कति हुन्छ भन त? हो, यही हो बाबु इलेक्ट्रिक फोर्स। हेर त, हेर्नुहोस् है, के को भ्यालु लेख 1 by 4 pi epsilon naught. यसको भ्यालु हुन्छ 9 into 10 to power 9, epsilon naught बराबर 8.854 into 10 to power minus 12 coulomb square per newton per meter square अथवा farad per meter. 1 by 4 pi epsilon naught 9 into 10 to power 9. Epsilon naught को भ्यालु हेर 8.854 10 to the power minus 12 coulomb square per newton per meter square अथवा फराड पर मिटर। ठिक, यहाँसम्म। अब मानौ सिम्पलमा यसरी पनि लेख्न मिल्छ बाबु, फोर्स बराबर K Q1 Q2 by R square. तर चार्जको बराबर छ भने simply K Q square by R square यसरी लेख्छु। हेर, लेख्यौ बाबु सबैजना? लेख्यौ कि लेखेनौ?
Yes sir.
Yes, sir.
हो, त्यही त बाबु, एक्टिभ भएर पढ, पढ्दा पढ्दै निदाउने होइन फेरि। हुन त मेरो क्लासमा निदाउँदैन, एकदम ब्रेनलाई कन्सन्ट्रेट गर के बाबु, ढाडसाड पुरै सिधा गरेर जिउ सिउ तन्काएर बस के। कोही कोही हुन्छ नि ब्ल्याङ्केट ओढेर पढ्ने, सिरानी यसरी च्यापेर पढ्ने, बेड छोडेर भुइँमा बस लट्ठी कसेर अनि पढ, हेर कति मजा आउँछ। ल, यो पनि भयो। अब मैले तपाईँहरूलाई बुझाउन खोजेको के हो हेर्नुहोस्, दुईटा चार्जको बिचमा हावा छ, एयर छ, अनि फोर्सको फर्मुला तपाईँहरू भर्खर पढ्नुभयो, Q1 Q2 by 4 pi epsilon naught R square. तर दुईटा चार्जको बिचमा कुनै मिडियम राख, मिडियम राख्छु भने Q1 Q2 by 4 pi epsilon R epsilon naught R square. हेर त, अब दुईटालाई डिभाइड गर, F air by F medium, यो दुईटालाई डिभाइड गर्दा कति आउँछ? Epsilon R. Epsilon आरलाई भन्छौँ डाइलेक्ट्रिक कन्स्ट्यान्ट।
Dielectric constant of medium. हेर्नुहोस्, सबैले मलाई सोध्छ यो सर यो डाइलेक्ट्रिक कन्स्ट्यान्ट अफ मिडियम भन्नुभयो, कुनै कुनै बुकमा रिलेटिभ पर्मिटिभिटी पनि त लेखेको हुन्छ हैन बाबु? यो रिलेटिभ पर्मिटिभिटीको मिनिङ के हो? जस्तै पर्मिटिभिटी भन्छ नि, पर्मिटिभिटीको मतलब पर्मिसन दिने तर रोक्ने पर्मिसन। जस्तै कुनै मान्छेको नाम हुन्छ नि गणेश पण्डित, नाम त भगवान जस्तै छ हैन, तर उसले काम गर्छ भिलेन जस्तो के। पर्मिटिभिटीको मतलब पर्मिसन दिने तर रोक्ने पर्मिसन। अब हेर्नुहोस्, तपाईँको जाँचमा दुईटा चार्जलाई भन्छ एयरमा राख, एयरमा राख्दा फोर्स छ 16 न्युटन अनि मिडियममा राख्दा छ 10 न्युटन। ल डाइलेक्ट्रिक कन्स्ट्यान्ट कति हुन्छ मिडियमको? छिटो भन्नु, 16/10 कति हुन्छ भन त? 1.6।
1.6।
कति सजिलोसँग आयो। सो तपाईँको जाँचमा एयरमा फोर्स भन्छ हैन, मिडियममा पनि फोर्स दिन्छ, दुईटाको रेसियो निकाल्ने। अथवा यसरी पनि लेख्न मिल्छ यसलाई, एप्सिलन आर भनेको एप्सिलन मिडियम, मिडियमको पर्मिटिभिटी बाई भ्याकुमको पर्मिटिभिटी। हेर्नुहोस्, कुनै मिडियमको पर्मिटिभिटीलाई भ्याकुमले डिभाइड गर्छु भने त्यसको एप्सिलन आर आउँछ है। एप्सिलन आरको युनिट डाइमेन्सन हुँदैन हो, it has no unit no dimension, it has no unit no dimension. ल यहाँसम्म भयो। अब यति चिज भइसकेपछि म एक दुईवटा एमसिक्यू गरिदिन्छु, तपाईँहरूलाई सजिलो हुन्छ है बाबु। यहाँसम्म सबैजना लेख।
सर पर्मिटिभिटी भनेको भनिदिनु न फेरि।
पर्मिटिभिटी भनेको पर्मिसन दिने तर रोक्ने पर्मिसन। जस्तै दुईटा चार्जको बिचमा कुनै मिडियम राख्छौ भने फोर्स घट्छ। किन फोर्स घट्छ भन्दा त्यो मिडियमले आफ्नो मोलिकुल्सलाई अर्डर दिन्छ, जाऊ गएर फोर्सलाई रोक, विरोध गर के फोर्सलाई। त्यही भएर भन्छ नि कुनै मिडियम आयो कि फोर्स घट्छ भन्छ। ल पर्मिसन दिने तर रोक्ने पर्मिसन, यसरी बुझ। भिलेन जस्तो के, नाम एकदम राम्रो काम भिलेन जस्तो। बुझ्यो बाबु मैले के भने?
हजुर सर।
ल अब लेख, एउटा एमसिक्यू लेख। Three identical charges, each of plus q, are placed at three corner of equilateral triangle. Then net force experienced by one charge due to remaining these two charges will be. ल यो क्वेसनको एन्सर निकाल। निकाल त्यसको एन्सर।
पहिला राम्रोसँग हेर बाबु, मैले के लेखेको छु। Three identical charges each of plus Q are placed at three corner of equilateral triangle. Then net force experienced by one charge due to remaining these two charges will be. यसले के भनेको छ भन्दाखेरि एउटा इक्विलेटरल ट्रायंगल छ, बुझ्यौ? यहाँ ए भन, सबै ठाउँमा चार्ज छ plus Q plus Q.
Sir, एकचोटि स्लाइड माथि गरिदिनु न।
त अब क्वेसनले के भनेको छ, सीले नेट फोर्स कति पाउँछ ए र बी को कारणले, अथवा एले, कुनै एउटाले भन्छ के बाबु। ल तिमीहरू सोधमा कहाँ निकालौ नेट फोर्स, एबीमा कि सीमा कहाँ निकालौ?
हेमा।
सोध, जहाँ निकाले पनि हुन्छ। ल सीमा निकाल,
जहाँ निकाले।
जस्तै सीमा निकाल त, सीमा प्लस छ कि माइनस भन?
प्लस।
तिमीहरू मलाई एउटा कुरा भन त, सीले फोर्स पाउँछ आफ्नो कारणले कि एबी को कारणले?
एबी को कारण।
एबीको कारण।
एबी को कारणले।
एबी।
अनि सीमा प्लस छ, एमा पनि प्लस छ, प्लस प्लस रिपल्सन। सीमा प्लस छ, बीमा पनि प्लस छ, रिपल्सन। हेर त, दुईटै रिपेल भयो। अब दुईटा भेक्टर छ तिमीसँग, F1 र F2। Result दिने बिचकोले हो एफ ड्यास। यो 60 छ भने यो पनि 60 नै हुन्छ। अनि एफ ड्यासको भ्यालु कति हुन्छ थाहा छ? लेख, F1 square F2 square cos 60। Cos 60 कति हुन्छ? 1/2, 2 2 गयो। हेर यही आन्सर। F1 F2 को त म्याग्निच्युड सेम हुन्छ नि, हेर त, हेर है, F1 बराबर F2 बराबर F बराबर KQ square by R square. हेर त, टोटली भेक्टरको कन्सेप्ट छ। भयो बाबु, बुझ्यौ? हेर त कति सजिलो। लेख्यौ कि लेखेनौ? छिटो भन।
लेखिम सर।
गुड। बोइजहरू भयो बाबु?
हजुर सर।
Yes sir.
तर मानौ कुनै ठाउँमा नेगेटिभ चार्ज छ बाबु, यस्तो हेर, जस्तै एमा मैले माइनस राखेँ, बीमा प्लस, सीमा पनि प्लस। अब सीमा नेट फोर्स निकाल्नु छ भने हेर राम्रोसँग, सीमा प्लस एमा माइनस छ, एट्र्याक्सन हुन्छ, माथि जान्छ बाबु। सीमा प्लस बीमा प्लस, रिपल्सन हुन्छ। अब रिजल्ट दिने बिचकोले हो। अब यो एङ्गल कति डिग्री हुन्छ भन?
120।
यस, बस
120।
120।
हो, सक्छौ गर्न अब?
हजुर सर।
गुड।
त्यो एउटै कुरा याद गर क्या, जहाँ फोर्स निकाल्नु छ नि त्यहाँ डट पेन राख्ने, अनि बाँकी दुईटा चार्ज हेर्ने, प्लस छ कि माइनस, प्लस छ भने रिपल्सन, प्लस माइनस एट्र्याक्सन। अब यसैमा हेर, अब एमा निकाल्नु छ, एमा माइनस छ बीमा प्लस, एट्र्याक्सन हुन्छ, तल आउँछ। एमा माइनस बीमा सीमा प्लस, एट्र्याक्सन। F1 र F2 को रिजल्ट दिने बिचकोले हो यो 60 डिग्री। सो मैले तपाईँलाई बुझाउन खोजेको घुमाई फिराई एउटै कुरा हो के, जुन पोइन्टमा फोर्स निकाल्नु छ त्यहाँ डट पेन राख्ने, प्लस छ भने रिपल्सन, माइनस छ भने एट्र्याक्सन, अनि रिजल्ट निकालिदिने। सक्छौ बाबु सबैजना?
हजुर Sir.
Yes, sir. Yes, sir.
Very good बाबु, धेरै राम्रो। अब हामी जाउँ स्क्वायरमा। लेख त बाबु स्क्वायर भनेर एउटा स्क्वायर बनाउनुहोस्। A B C D. राम्रो छ क्या तिमीहरू, तर जेन्टल स्टुडेन्ट हो क्या यो सेक्सनमा। सिरियस भएर पढ बाबु, फ्रेसमा नाम निस्किन्छ हेर। ल अब मलाई भन त, तिमीहरू मलाई सोध म कहाँ नेट फोर्स निकालेँ, एमा बीमा सीमा कि डीमा भन।
जहाँ निकाले नि एउटै होइन र?
हो बाबु धेरै राम्रो हो, जहाँ निकाले पनि एउटै। ल मेरो फेभरेट सी नै हो, लेख। अब सीमा मैले डट पेन राखेँ बाबु, माथि बीमा प्लस छ कि माइनस?
प्लस।
प्लस।
Plus.
बीसीमा प्लस छ भने रिपल्सन। हेर्नुहोस् जहाँ निकाल्नु छ त्यहाँ डट पेन राख्ने सीमा। अब सीमा आएर त प्लस छ, डीमा पनि प्लस छ, रिपल्सन। अब यो दुईटा भेक्टरको बिचमा एङ्गल छ 90 डिग्री, रिजल्ट बिचकोले दिन्छ एफ ड्यास भनेर। हेर त अब एफ ड्यासको भ्यालु कसरी निकाल्छ हेर त, root under F1 square plus F2 square. अनि F1 F2 को म्याग्निच्युड सेम हुन्छ, के भन्छ? हो यसलाई के लेख्छौ? रुट टू। हेर है बाबु सबैजना, एफ ड्यास भनेको root two KQ square by R square. के हाम्रो एन्सर यही हो?
तर अनि ए ले दिन्न केही फोर्स?
म त्यही कुरा सोध्दैछु नानी, हेर बी को कारणले निकाल्यौ, डी को कारणले निकाल्यौ, ए को कारणले पनि त आउँछ नि होइन र? एउटा कुरा मलाई भन त, सी ले फोर्स पाउँछ बी र डी को कारणले कि ए बी र डी को कारणले?
ए बी र डी को कारण।
A B र डी।
जुन चार्जको फोर्स निकाल्छौ नि त्यो बाहेक कतिवटा चार्ज छ के? अब ए र सीमा हेर न, प्लसै छ, एमा प्लस सीमा प्लस, प्लस प्लस रिपल्सन हुन्छ, F3 भन, यो रुट टू are हुन्छ हेर, यो आर यो आर यो रुट टू are हुन्छ हेर। अब F3 को भ्यालु निकाल, रुट टू are को होल स्क्वायर, अनि F3 बराबर के भन्छौ? KQ square by 2R square. हेर्नुहोस् त डिस्टेन्स रुट टू are हुन्छ बाबु ए र सीको। ल अब मलाई भन, एफ ड्यास जतातिर F3 उतैतिर छ, दुवै सेम डिरेक्सन हो, माइनस कि प्लस? छिटो भन, माइनस कि प्लस? छिटो भन न, बोल्दैन तिमीहरू।
दुइटै सेम डिरेक्सनमा छ भने प्लस गर्छौँ। बोल न के गर्छौँ?
Plus plus.
हो, हाम्रो एन्सर यो आउँछ बाबु, 2 √2 plus 1 by 2। यही त हो नेट फोर्स। यो भनेको हाम्रो स्क्वायरमा आयो। कति सजिलो छ हेर त।
सर त्यो F3 वाला फेरि बुझाइदिनु न।
F3 भनेको ए र सी को बिचको फोर्स हो, बुझ्यौ? अनि हेर ए मा के छ? प्लस क्यू, सी मा पनि के छ? Plus Q. अनि यो दुईटाको सेपरेसन √2 आर हुन्छ क्या। किन भन न, यो आर यो आर छ भने पाइथागोरस थ्योरम √आर हुँदैन? बुझेनौ? R square plus R square भनेको √2 आर होइन?
हो सर।
ल त्यो नानीले सोधेको बुझ्यौ कि नै?
Yes sir. Yes sir.
ल F3 आयो। अब हेर त मेन यो एफ ड्यास पनि तलै छ, F3 पनि तलै छ, दुवै एकैतिर छ भने दुईटालाई एडिसन गर्ने हो। हेर यो एन्सर हुन्छ। तर एउटा कुरा थाहा छ, मानौ एमा माइनस छ एकछिनको लागि, पख एकछिन अर्को डायग्राम माइनस क्यू, बी र सीमा प्लस प्लस रिपल्सन तल गयो, यो पनि तल गयो, एफ ड्यास यता आउँछ, एमा माइनस छ सीमा प्लस छ, प्लस माइनस एट्र्याक्सन माथि जान्छ, F3 भन्यो। अब मलाई भन त एफ ड्यास तल छ F3 माथि छ, माइनस कि प्लस?
Minus.
Minus हुन्छ सर।
Minus.
Very good बाबु, बल्ल ट्र्याकमा आयो, I am proud of you, खतरनाक बुझ्यो। ल अब अगाडि बढ, हेडिङमा लेख त हो comparison between electrostatic force and gravitational force. Comparison between electrostatic force and gravitational force. Electrostatic force र ग्राभिटेसनल फोर्सलाई कम्पेयर गर्ने। नम्बर 1 मा लेख प्रोटोन प्रोटोन, प्रोटोन र प्रोटोनको बिचमा हेर, जस्तै ग्राभिटेसनल फोर्सको formula GM1 M2, GM1 M2 by R square. Electrostatic फोर्सको formula Q1 Q2 by 4 pi epsilon naught R square. अब यो दुईटालाई डिभाइड गर त, भ्यालु पुट गर। अब प्रोटोनको मास 1.67 10 to power minus 27, 4 pi epsilon नटको value. अब यो सबैलाई सल्भ गर्छु भने 10 to the power minus 36 आउँछ। 4 पाई एप्सिलन नटलाई 1 by 9 into 10 to power 9 लेखेको, मैले एक्चुअलमा तिमीहरूलाई बुझाउन खोजेको के हो थाहा छ बाबु? एफजी बाई एफई भनेको 10 to the power -36। यो रेसियो आयो प्रोटोन प्रोटोनमा। अब यसलाई उल्टो गर, एफई बाई एफजी भनेको 10 to the power 36 हुन्छ। इलेक्ट्रोस्ट्याटिक फोर्स माथि छ भने पावर प्लस भइदिन्छ। अब 10 to power 36 कति धेरै छ हेर न। अनि यसलाई यसरी लेख्न हुन्छ, FN greater than FE greater, अथवा धेरै ग्रेटर। हेर है बाबु, सबसे ग्रेटर हुन्छ न्युक्लियर फोर्स, याद गर। एफई त थाहै छ इलेक्ट्रोस्ट्याटिक फोर्स। इलेक्ट्रिक फोर्स भन्दा न्युक्लियर फोर्स करिब 100 टाइम्स ठुलो हुन्छ है बाबु। न्युक्लियर फोर्स भनेको 100 टाइम्स इलेक्ट्रिक फोर्स। हेर्नुहोस्, सबसे ठुलो न्युक्लियर, त्यसपछि इलेक्ट्रिक, लास्टमा सबसे सानो ग्राभिटेसनल हुन्छ। भयो, यहाँसम्म लेख्यौ?
सर, थोरै माथि गरिदिनु।
Yes sir.
Sir, हल्का माथि गरिदिनु न।
ल यहाँदेखि देखाइदिन्छु। ल यो तपाईँहरू सल्भ गर्नुभयो, भ्यालु मैले पुट गरेको छु, अरू केही गरेको छु। ल प्रोटोन प्रोटोन भयो। अब लेख प्रोटोन इलेक्ट्रोन। प्रोटोन र इलेक्ट्रोनमा हेर, प्रोटोन इलेक्ट्रोनमा डाइरेक्टै याद गर 39, अनि लास्टमा इलेक्ट्रोन इलेक्ट्रोन छ। इलेक्ट्रोन इलेक्ट्रोनमा हुन्छ -42। सो मैले बुझाउन खोजेको के हो, तिन तिनको डिफरेन्स हुन्छ क्या, 36, 39, 42। लेख्यौ सबैजना?
Yes sir.
Yes sir.
हो। फर्स्टमा मैले इलेक्ट्रोन इलेक्ट्रोनको अलरेडी निकालिदिएँ, त्यसपछि डाइरेक्टै लेखिदिएको छु यो प्रोटोन इलेक्ट्रोन अनि लास्टमा इलेक्ट्रोन इलेक्ट्रोन। ल अब यसलाई म हटाउँछु। अब अगाडि बढ। अब अलिकति गाह्रो कुरा पनि पढाउँछु ल, ध्यान दिएर सुन। इन्ट्रेस्टिङ चिजहरू पनि छ, बाँकी छ अहिले। अब जस्तै हामीले इक्विलेटरल ट्रायङ्गलको कुरा गऱ्यौँ, ध्यान दिएर सुन, स्क्वायरको पनि कुरा गऱ्यौँ होइन। अब तिमी के गर बाबु, इक्विलेटरल ट्रायङ्गल आउँछ नि जब कुनै ठाउँमा, डाइरेक्टै यादै गर, √3 KQ square by R square, डाइरेक्टै यादै गर।
अनि अर्को स्क्वायर, स्क्वायर आयो भने 2 root 2 plus 1 by 2 KQ square by R square। यादै गर, यो दुईटा फर्मुला कहिले पनि नबिर्स। Root 3 KQ square by R square, 2 root 2 plus 1 by 2 KQ square by R square। ल, हामी फिजिक्समा के गर्छौँ थाहा छ? जस्तै इक्विलिब्रियम भन्छौँ नि, इक्विलिब्रियमको मतलब के हो थाहा छ? नेट फोर्स जिरो। यो लेख त, पहिला यो लेखौ, फर इक्विलिब्रियम कन्डिसन। यो धेरै इम्पोर्टेन्ट कुरा अब सुरु गरे है बाबु। For equilibrium condition net force equals to zero। Equilibrium भन्ने बित्तिकै बुझ्नु नेट फोर्स जिरो। अब एउटा क्वेसन दिन्छु, लेख त बाबु। For what value of Q, capital Q, placed at the center of line joining two identical charges, each of plus Q, so that all charges are in equilibrium? Question के भनेको छ? For what value of Q, capital Q को भ्यालु कति राख्छौ, placed at the center of line joining two identical charges, each of plus Q, so that all charges are in equilibrium. हेर, ए मा पनि प्लस, बी मा पनि प्लस, अनि सेन्टरमा तिमीले कति चार्ज राख्छौ भने यो इक्विलिब्रियममा आउँछ। यही छ मेरो क्वेसन। बाबु, बुझ्नलाई म के गरिदिन्छु, ए र बी को सेपरेसन 2x मानिदिन्छु। तिमीहरू जति मान्दा पनि हुन्छ, तिम्रो इच्छा छ 2y मान्ने, 2z, what ever. अब एउटा टेक्निक के सिक्नु हेर, हामीसँग तीनवटा पोइन्ट छ त्यहाँ। के हो? ए सुन न, मेरो फिजिकलमा क्लास छ होइन त्यहाँ, अनि यसले भनेको छ 5-7 मिनट अगाडि छोडिदिनलाई।
पिरामिड होला नि सर।
होइन, पिरामिड छैन, फिजिकल ऊवाला 10सम्म पढाइदिन्छु तिमीहरूलाई। ल बाबु, मेरो कुरा बुझ्यौ तिमीहरू? मैले के भने, हामीसँग कतिवटा चार्ज छ बाबु भन त?
दुईटा चार्ज।
दुईटा।
भेरी गुड बाबु। सेन्टरमा तपाईँले क्यापिटल क्यूको भ्यालु कति राख्नुभयो भने हाम्रो इक्विलिब्रियम कन्डिसन आउँछ। बाबु, एउटा टेक्निक थाहा पाइराख हेर, यदि थर्ड चार्ज सेन्टरमा छ भने त्यहाँ नेट फोर्स ननिकाल्ने। अब किन ननिकाल्ने त्यसको पनि कारण छ हेर। यो पोइन्ट पीमा हामी नेट फोर्स निकाल्दैनौँ हेर। हामीले नेट फोर्स निकाल्ने कि त एमा हो कि त बीमा हो। अनि ए र बी, ए अथवा बीमा नेट फोर्स निकाल्ने, त्यो नेट फोर्सलाई जिरो गरिदिने, अनि बल्ल हाम्रो क्यूको भ्यालु आउँछ। सो तपाईँहरू तल लेख्नुहोस् त, यदि थर्ड चार्ज सेन्टरमा छ भने, नेपालीमा लेख त, यदि थर्ड चार्ज सेन्टरमा छ भने त्यहाँ नेट फोर्स ननिकाल्ने। अब किन ननिकाल्ने त्यसको पनि रिजन भन्छु मैले। यदि थर्ड चार्ज सेन्टरमा छ भने त्यहाँ नेट फोर्स ननिकाल्ने बाबु।
सर दुईटाको बिचमा त्यो फोर्स लागिरहेको छ, त्यसैले हो नेट फोर्स न।
हो, दुईटाको बिचमा राख्छौ भने फोर्स उल्टो भइदिन्छ क्या, अनि नेट जिरो हुन्छ, सबै क्यान्सल भइदिन्छ क्या बाबु। म त्यो पनि यसले गर्छु, किन ननिकाल्ने सेन्टर। ल मलाई भन, सेन्टरमा ननिकाल्ने भनेपछि कहाँ कहाँ निकाल्ने? गर्ल्सहरू बोल।
ए र बीमा।
कि त ए कि त बी। भेरी गुड बाबु, धेरै राम्रो। जस्तै म एमै निकाल्दैछु। ल ल अब हेर्नुहोस्, तपाईँहरूलाई मैले भने बाबु 2 लेख, यो 2 लेख्छु, यो 2 प्लस हो कि माइनस हो भन।
प्लस।
जस्तै म भन्छु 5 लेख, यो 5 प्लस कि माइनस
प्लस।
हो। सो यो क्यापिटल क्यू प्लस कि माइनस मलाई दिएकै छैन, सिधै भन्दा चाहिँ for what value of Q plus assume गरिदिनु, केही पनि छैन भने। अब मलाई भन त, एले फोर्स पाउँछ आफ्नै कारणले कि पी र बी को कारणले?
पी र बी।
पी र बी को कारण।
बाबु एमा प्लस पीमा पनि प्लस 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 रिपल्सन। हेर्नुहोस् है, एफपिए अवे जान्छ, हेर्नुहोस् पी र एमा प्लस छ। अब एमा प्लस बीमा पनि प्लस रिपल्सन, पिए पनि अवे नै जान्छ। अब मलाई भन त, एट पोइन्ट एमा मलाई नेट फोर्स चाहियो, एफ नेट भनेको एफपिए प्लस एफबिए, इक्विलिब्रियम छ, नेट कति हुन्छ भन? जिरो।
जिरो।
अब पिए को म्याग्निच्युड कति हुन्छ? के पीमा क्यू एमा सानो Q by X square plus BA को कति हुन्छ? केक्यू स्क्वायर बाई तल 2x square. P र ए को डिस्टेन्स एक्स हो, बी र ए को 2x हो के। अब दुईटैबाट कमन ल्याऊ, KQ by X square Q by 4, अनि यसलाई यसरी लेख्न मिल्छ क्यू बराबर माइनस क्यू बाई 4 हो, यही हो। लेख्यौ सबैजना? मैले गरेपछि कति सजिलो लाग्छ हेर न। अब एमा निकाल्यौ नि तिमीहरू, बीमा पनि निकाल्न मिल्छ तर पीमा मिल्दैन है। हेर्नुहोस्, लेख्यौ सबैजना?
हजुर।
Yes sir.
बाबु सेन्टरमा किन मिल्दैन त्यो पनि बुझौँ न है। फिजिक्स हो बाबु, बिना रिजनको फिजिक्स हुँदैन रे। यहाँ सुन, यति इन्ट्रेस्टिङ सब्जेक्ट हो नि फिजिक्स, बापरे बाप। फिजिक्स नभइदिएको भए बाबु म मरिसकेका हुन्थेँ, साँच्ची हो। ल हामी पढ्दा 11मा बायो कम्पलसरी थियो बाबु, बल्ल तल्ल पास गरे बायो, पुरै छोडिदियो। सरले मलाई जहिले सोध्नुहुन्थ्यो बायोबाट क्वेसन, मलाई केही नआउने। मलाई के भन्नुहुन्थ्यो सरले थाहा छ? तिमी मेडिकल ग्रुपमा बायोमा केही गर्न सक्दैनौ। म मनमा नै भन्थेँ मलाई गर्नु पनि छैन। अब हेर, एमा प्लस बीमा प्लस, बाबु मलाई भन त सेन्टरमा निकाल्नु छ, बोल त कहाँ निकाल्नु छ?
सेन्टरमा।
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 अब सेन्टरमा प्लस छ, ध्यान दिनुहोस् त, एमा पनि plus, plus plus repulsion, PA away जान्छ, हेर यता गयो पिए। अब बीमा पनि प्लस बीमा पनि प्लस, त्यो पनि अवे जान्छ के, बिपी पिए अवे बिपी पनि अवे, दुईटा फरक डिरेक्सनमा छ। के गर्छौ? माइनस गर्छौ, तर दुईटाको म्याग्निच्युड त सेम आउँछ नि, हो कि होइन? ल भन, यो दुईटाको म्याग्निच्युड जति छ यसको पनि सेम त्यति नै आउँछ। हेर त, यो दुईटाको सानो क्यू ठुलो क्यू, यो पनि सानो र ठुलो क्यू छ, म्याग्निच्युड सेम छ, डिरेक्सन फरक छ। नेट कति बोल?
Zero.
KQ Q by X square minus KQQ by x square दुइटै क्यान्सल भएर जिरो हुन्छ भने क्यापिटल क्यूको भ्यालु कसरी निकाल्छौ त नि? बुझ्यौ मैले के भन्न खोजेँ?
Yes sir.
Yes sir.
म 5 मिनट अगाडि छोड्दैछु, मेरो फिजिकलमा क्लास छ। त्यहाँ सरले मलाई भन्नुभएको थियो फिजिकलमा क्लास छ मेरो 7:50 है। तिमीहरूलाई 20 मिनट धेरै पढाइदिए, उतापट्टि यसले ब्रेक दिएको होला। सो बाबु आज यति गर ल, भोलि यसलाई कन्टिन्यू गर्ने, ठिक छ?
Okay sir.
Okay sir.
ल बाबु, this much for today. पढाएको क्लियर बुझिरहेको छु बाबु, मजा आइरहेछ?
Yes sir.
Very good,
Yes sir.
ध्यान दिएर पढ बाबु है, फ्रेसमा नाम निकाल्नु ल।
ल, जुमबाट पढिरहेको त कोही नहोला है?